ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with broad opportunities.
नेकपा एमालेका महासचिव माधव कुमार नेपालले संसदको विशेष अधिवेशनबाट पारित प्रस्तावको कार्यान्वयन गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल प्रजातान्त्रिक राष्ट्रिय युवा संगठनले आज राजधानीमा आयोजना गरेको अवरुद्ध संविधान सभाको निर्वाचन र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै महासचिव नेपालले निर्वाचन बिथोल्न राजावादीहरू सक्रिय भए पनि राजाकै कारणले निर्वाचन नबिथोलिने दावी गर्नुभयो। जुन बिन्दुमा गएर राजाले निर्वाचन बिथोल्न खोजेको प्रमाण फेला पर्छ, त्यसपछि तत्काल राजा हटाउन सकिने उहाँको धारणा थियो।
राजाको कारणले चुनाव भएन र हुँदैन भन्ने पनि एउटा निष्कर्ष हामी सुन्ने गर्छौँ। सत्य के कुरा के हो भने राजावादी तत्त्वहरू भित्र छन् क्रियाशील, तर राजाकै कारणले गर्दा चुनाव नभएको कुरा सत्य होइन।
सोही कार्यक्रममा नेकपा माओवादीका प्रवक्ता कृष्णबहादुर महराले विदेशीको इसारामा नेपाली राजनीति चल्ने भएकाले समस्याले निकास नपाएको बताउनुभयो।
हामीले सिमाना पारीबाट, सात समुद्र पारीबाट त्यसको निष्कर्ष पर्खिनुपर्ने वा त्योबाट प्रभावित निष्कर्षले मात्रै हाम्रो सफलता वा असफलता निर्धारण हुनुपर्ने बाध्यताबाट हाम्रो मुलुकको राजनीति उम्किन सकेको छैन। यो अर्को ठुलो चुनौती।
गल्ती सबैबाट भएको उल्लेख गर्दै माओवादी प्रवक्ता महराले विगतका गल्तीलाई सच्याएर अगाडि बढ्नुपर्नेमा जोड दिनुभयो। सञ्जीव बगाले, ANA.com.np।